Welcome back to Technology Gyanganga channel. आज हामी क्लास टेन्थकै कन्टिन्यू गर्नेछौँ। क्लास टेन्थमा हामीले चार्टको बारेमा पढेका थियौँ र ती चार्टको बारेमा आज हामी केही अन्य चार्टको बारेमा डिस्कस गर्नेछौँ। त्यो छ फर्स्टमा स्क्याटर चार्ट भन्ने छ है। स्क्याटर चार्ट भने के हो र यो कसरी काम गर्छ हैन, यसलाई हामीले कहिले युज गर्नुपर्छ भन्ने कुरा हामी यो स्क्याटर चार्टमा हेर्न सक्छौँ। यो कहिले युज गर्छौँ भने when you want to determine whether two variable are related, दुईटा भेरिएबल एक आपसमा रिलेटेड डिटरमाइन गर्नु पर्यो भने, रिलेटेड छ कि छैन भन्ने डिटरमाइन गर्नु पर्यो भने हामी स्क्याटर चार्ट के गर्छौँ, युज गर्छौँ। यसलाई अलि म जुम गरिदिन्छु, ठिक छ, ल ओके। यस्तो अवस्थामा हामी युज गर्छौँ भने त्यस्तै गरेर both the x axis y axis contain numerical value, तर यो एक्स एक्सेस र why access दुइटैले के गर्छ, न्युमेरिक भ्याल्युहरू लिन्छ। दुईटा हामी त लिन्छौँ, तर यो भ्याल्यु र यो भ्याल्यु पनि के आउँछ, यो दुइटैको भ्याल्यु न्युमेरिक वेमा पाउन सक्छौँ हामी। When you want to identify a pattern, trend or outliers in the data, अब हामीले प्याटर्न फाइन्ड आउट गर्नु पर्यो भने, ट्रेन्ड फाइन्ड आउट गर्नु पर्यो भने हैन पनि हामी के गर्छौँ, अथवा आउटलायर्स फाइन्ड आउट गर्नु पर्यो भने पनि हामी स्क्याटर टेबलको के गर्छौँ, युज गर्छौँ। You need to analyze the correlation such as whether one variable increase as another increase. Correlation analysis गर्नको लागि पनि हामी के गर्छौँ, यो टेबल के अरे चार्टलाई युज गर्छौँ हामी। त्यसको लागि whether one variable increase as another increase, जसरी एउटा भेरिएबल इन्क्रिज भइरहेछ भने अर्को के के भइरहेछ, इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ कि, अनि त्यो रिलेसन आइडेन्टिफाई गर्नको लागि, एनालाइज गर्नको लागि हामी यस्तो टाइपको स्क्याटर चार्टलाई युज गर्छौँ। हेरौँ है, जसरी मसँग एउटा के छ, यो टेबल छ। टेबलमा मैले सिलेक्ट गरेँ टेबललाई सिलेक्ट गरिसकेपछि इन्सर्टमा जान्छु, रिकमेन्डेड चार्टमा जान्छु र यहाँ चार्ट छ, स्क्याटर चार्ट भन्ने छ हामीसँग यहाँ, स्क्याटर एक्सवाई स्क्याटर चार्ट भन्ने छ, क्लिक गर्छौँ हामी। अब एक्सवाई स्क्याटर चार्टको यस्तो टाइपको हैन, डिफ्रेन्ट टाइपको हामी भेराइटीहरू थुप्रै पाउन सक्छौँ हैन। जुन हामीलाई मनपर्छ त्यो हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ है। सपोज मैले यसैलाई के गरेँ, क्लिक गरेँ, ओके गरेँ। ल यस्तो टाइपको के आयो मसँग, एउटा स्क्याटर चार्ट आयो है। चार्ट क्रिएट भइसक्यो। अब चार्ट क्रिएट भइसक्यो हैन, अब कसरी बुझ्ने त यसलाई, दुइटै न्युमेरिक एक्स एक्सेस र why access के हुन्छ, न्युमेरिक हुन्छ भने नि, यो एक्स एक्सेस यो why access भनेको यहाँ student 1 2 3 4 5 6 student यहाँ नाम के दिएको छ, ABCDE। त्यो भनेको ए भनेको 1, बी भनेको 2 हैन, यसरी हामीले बुझ्ने, सी भनेको 4 के अरे 3 अनि डी भनेको 4 एन्ड ई भनेको 5 भनेर बुझ्ने। अब यसको जुन छ भ्याल्यु आवर्स र मार्क्स हैन, आवर्स हाम्रो 10सम्म आवर्स भयो, त्यसपछिको यो माथिको मार्क्स भयो। जस्तै 10सम्मको आवरमा 5 our, 6 our, 7 our अलिअलि इन्क्रिज हुँदै हैन, फेरि 6 आवरमा गइरहेछ अनि 8 आवर हैन, त्यही भएर यो आवरमा आयो यो चाहिँ। अब यसलाई हामीले डेटामा दिनु पर्दाखेरि है, केमा दिँदाखेरि यसमा क्लिक गर्नु पर्यो, डेटा भ्याल्युहरू एक्सेसहरू दिनु पर्यो भने एक्सेस त आएकै छ, एक्सेस टाइटल पनि दिन सक्छौँ हामी माथि हैन, कुन टाइटल हो, अनि डेटा लेभल, अब यो डेटा लेभल पनि कुन हो, यो आवर हैन, देख्न सक्नुहुन्छ 5 6 7 6 8। अनि यो भने के हो, यो के अरे हाम्रो यो चाहिँ नि मार्क्स है, कति मार्क्स आयो भन्नुको लागि यो भयो। अब यहाँ हामीले मार्क्स our बढायो भने के हुँदैछ, यहाँ जति आवर बढायो त्यति के मार्क्स बढ्दैछ है। तर यसमा मात्र 6मा मात्र अटोमेटिकली के भइरहेछ, बढिरहेछ। 6 आवरले पनि 81 मार्क्स लिएको छ, जहाँ यहाँ 6 आवरले 55 मार्क्स लिएको छ। भनेको एउटा अर्डर त हामीले कस्तो टाइपको देख्यौँ भने एउटा हाम्रो आवर जति बढायो त्यति चाहिँ एभरेजमा आवर जति बढायो त्यति चाहिँ नि मार्क्स बढिरहेछ भन्ने एउटा ट्रेन्ड चाहिँ नि फाइन्ड आउट गऱ्यौँ हामीले है। त्यही भएर दुईवटा भ्याल्युको रिलेसन कस्तो छ भन्ने एउटा डिटरमाइन गर्नुको लागि के हुन्छ, युज हुन्छ भनेको थिएँ है मैले। जसरी यसलाई मैले 9 8 आवर दिएँ र यसलाई मैले के दिएँ, 9 आवर दिएँ भने अब के हुन्छ, एउटा ट्रेन्ड भयो है। जति आवर बढ्दै गयो त्यति के गयो, मार्क्स पनि बढ्दैछ भन्ने एउटा रिलेसन हामीले के गर्यौँ, फाइन्ड आउट गऱ्यौँ, ट्रेन्ड गऱ्यौँ। अब यसको हामीले डिजाइनिङ पनि राख्नु पर्यो भने डिफ्रेन्ट डिजाइनहरू होइन, अब यस्तो डिजाइन पनि के गर्न सकिन्छ, राख्न सकिन्छ। यो चार्ट टाइटलमा चार्ट टाइटल राख्न सक्नुहुन्छ, student title, student performance title अथवा के राख्नुहुन्छ है, स्टुडेन्ट राखे मात्र हुन्छ। यहाँ भनेको एक्स एक्सिस र sorry axis title, axis title भनेको यो एक्सिसमा हामी के राख्ने, यो आवर्स र मार्क्स हाम्रो यो टाइममा यहाँ के गर्न सक्छौँ, स्टुडेन्ट भनेर यहाँ हामी राख्न सक्छौँ। ल यो त हाम्रो अब यसको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, मैले अस्तिकोमा बताइसकेको छु है। अनि यसको फर्मेटहरू पनि कुनै चेन्ज गर्नु पर्यो भने फर्मेट पनि के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। र यो टेबल हामी कहिले युज गर्न सक्छौँ, यस्ता प्र्याक्टिकल इक्जाम्पलहरू के के छन् त भन्नुको लागि यहाँ हेर्न सक्नुहुन्छ। एडभर्टाइजिङ एनालाइसिस गर्नु पर्यो भने पनि हामी यस्तो स्क्याटर टेबल के गर्न सक्छौँ, युज गर्न सक्छौँ। जसरी एडभर्टाइजिङ कस्ट हामीले कम राख्दाखेरि सेल्स रेभेन्यू के भएछ अथवा बढी राख्दाखेरि सेल्स रेभेन्यू घटेको छ कि बढेको छ कि होइन, जति कस्ट जस्तै एडभर्टाइजिङमा हामीले जति खर्च गर्छौँ सेल्स रेभेन्यू पनि बढिरहेछ कि घटिरहेछ होइन, त्यो एनालाइसिस गर्नुको लागि हामी स्क्याटर टाइपको टेबल युज गर्नु। हेल्थ एनालाइसिसमा जसरी एक्सर्साइज our, हामीले एक्सर्साइज our बढाउँदाखेरि क्लोरिज बढ्न भइरहेछ कि छैन, अथवा एक्सर्साइज our घटाउँदाखेरि क्लोरिज घटिरहेछ कि अथवा के भएर बढिरहेछ, त्यो कुरा एउटा रिलेसन फाइन्ड आउट गर्नुको लागि पनि हामी यस्तो टाइपको युज गर्छौँ। जस्तै एजुकेसनमा स्टडी our बढाउँदा यही भइहाल्यो है, एजुकेसनको स्टडी our बढाउँदाखेरि इक्जाम मार्क्स पनि बढिरहेछ। ओके, त्यो एनालाइसिस गर्नुको लागि हामी यस्तो टाइपको स्क्याटर टेबललाई के गर्छौँ, हामी युज गर्छौँ। ओके, ल अब हामी एउटा अर्को टेबलको बारेमा डिस्कस गरौँ, त्यो हो एरिया टेबल है, स्क्याटर सरी टेबल भन्नु चार्ट। अब एरिया चार्टको बारेमा हामी डिस्कस गरौँ। एरिया चार्टमा हेर्न सक्नुहुन्छ हामीसँग एउटा के छ, यो टेबल छ। ओके, यो टेबल सिलेक्ट गर्नुभन्दा पहिला हामी कहाँ युज हुन्छ यो होइन, यो के हो, कसरी काम गर्छ भन्ने कुरा हेरौँ। यो भनेको when you want to show a trend over time, अब यो ट्रेन्ड नै देखाउनुको जस्तै हामीले लाइन चार्ट पढाएको थियौँ, लाइन चार्ट जस्तै हो यो पनि। एरिया चार्ट भनेको कस्तो टाइपको हो, लाइन चार्ट जस्तै हो। लाइन चार्टले के गर्छ, सो अ ट्रेन्ड, ट्रेन्ड मात्र देखाइदिन्छ, अरू खासै यसले के गर्दैन। यसले के गर्छ भने सोज the trend र इम्फासाइजेस the total amount. अब त्यो टोटल एमाउन्टलाई पनि इम्फासाइज गर्ने काम गर्छ यसले होइन, भोल्युम कति भयो के भयो भन्ने कुरा बढी एम्फासाइज गर्छ, त्यति मात्र फरक हो, अरू लगभग हाम्रो लाइन चार्ट जस्तै हो यो पनि है। सो यो कहाँ युज गर्न सक्छौँ भने when you want show a trend over time, you want to emphasize the total quantity, not just trend. Trend मात्र नदेखाएर त्यसको क्वान्टिटी भोल्युम कति भएको छ त्यो देखाउनुको लागि। When your data is arrange in chronological order, order पनि के भने क्रोनोलोजिकल अर्डरमा एरेन्ज गर्नु पर्यो भने पनि हामी यस्तो टाइपको देखाउँछौँ। त्यस्तै you want to compare one or more data series over time, एक अथवा एकभन्दा बढी डेटा सिरिजहरू कम्पेयर गर्नु पर्यो भने पनि हामी एरिया चार्टलाई के गर्छौँ, युज गर्छौँ। जसरी इक्जाम्पलमा हेर्न सक्नुहुन्छ कहाँ कहाँ युज गर्छ, जस्तै company monthly revenue over year होइन, कम्पनीको एक वर्षमा कस्तो रेभेन्यू भएको छ त्यो कम्पनीको कम्पेयर गर्नको लागि हामी यस्तो टाइपको चार्ट युज गर्छौँ। वेबसाइट भिजिटर्स इच मन्थ होइन, प्रत्येक मन्थ वेबसाइटलाई कतिजनाले भिजिट गर्यो भन्ने एनालाइसिस गर्नको लागि हामी यस्तो टाइपको चार्ट युज गर्छौँ। वाटर कन्ज्युम्सन बाई मन्थ होइन, प्रत्येक मन्थ कति वाटर कन्ज्युम्सन भयो भन्नलाई एनालाइसिस गर्नको लागि हामी यस्तो टाइपको चार्ट युज गर्छौँ। प्रोडक्सन आउटपुट अफ फ्याक्ट्री, त्यस्तै डेली रेनफल ओभर सिजन होइन, सिजनमा कति रेनफल भएको छ त्यस्ता एनालाइसिस गर्नको लागि हामी एरिया चार्टको के गर्छौँ, युज गर्छौँ। अब के गर्ने यसलाई हेरौँ है, यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि कहाँ जाउँ, डेटामा जाउँ, डेटा सरी इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि चार्टमा जान्छौँ अनि चार्टमा गइसकेपछि यो अब रिकमेन्डेड चार्ट चाहिँ युज गर्दा नै हुन्छ, अथवा यहाँ हामीलाई एरिया चार्ट यहाँ दिएको छ, एउटा के गर्न सक्नुहुन्छ, सिलेक्ट गर्न सक्छौँ। डिफ्रेन्ट भेराइटीको यहाँ हेर्न सक्नुहुन्छ, जुन तपाईँलाई मनपर्छ त्यसलाई सिलेक्ट गरेर ओके गर्ने। ल हेरौँ त आइसक्यो है। अब हेर्नुहोस् त यसले के गरेको छ, यो ट्रेन्ड त सेम हो है, लाइन चार्ट जस्तै हो, तर यसले एम्फासाइज के लागिरहेको छ यो भोल्युमलाई, डेटा भोल्युम क्वान्टिटी जुन छ पुरै हेर्नु त यहाँबाट पुरै यति छ है भन्ने कुरा देखाइदिएको छ। मैले यसलाई बढी नै गरेँ। ल ल यसको एउटा क्वान्टिटी र अर्डर पनि ठ्याक्कै चाहिँ नि है, जुनसम्म, जनवरीदेखि जुनसम्म के छ यसको कति क्वान्टिटी यसले इलेक्ट्रिसिटी कन्ज्युम गरेको छ भन्ने कुरा क्लियरली देखाएको छ। एउटा ट्रेन्ड प्लस भोल्युमलाई पनि के गरेको छ, एम्फासाइज गरेको छ। ओके, यो भनेको अब यसमा यसलाई चेन्ज गर्नको लागि तपाईँहरू होइन यसको डेटा लेबल पनि राख्न सक्नुहुन्छ। डेटा टेबल मैले बताइसकेको छु। यो देखाउनुको लागि यस्तो गर्नुहोस् र यसको डिजाइन पनि चेन्ज गर्नु चाहनुहुन्छ भने यस्तो टाइपको डिजाइन पनि देखाउन सक्नुहुन्छ, अथवा यस्तो टाइपको जुन मनपर्छ त्यो देखाउने। ओके, ल त्यस्तै गरेर अब हामीसँग अर्को छ एउटा राइडर चार्ट भन्ने देखाउँछौँ है। राइडर चार्ट कहिले युज गर्न सकिन्छ भन्दाखेरि when to compare multiple performance criteria at the same time, एकै समयमा धेरैवटा पर्फर्मेन्सहरू हामीले कम्पेयर गर्नु पर्यो भने यस्तो टाइपको राइडर चार्ट युज गर्छौँ। When to identify strength and weakness, हामीले स्ट्रेन्थ र विकनेसहरू फाइन्ड आउट गर्नु पर्यो भने पनि यस्तो टाइपको चार्ट युज गर्छौँ। When to compare two or more people, product or department across the same set of category, अब हामीले कम्पेयर गर्नु पर्यो टु अर मोर पिपल, दुई वा दुईभन्दा बढी मान्छेहरूलाई, product or department across the same set of category, एउटै क्याटेगोरी सेटमा हामीले कम्पेयर गर्नु पर्यो भने हामी ऱ्याडर चार्ट के गर्छौँ, युज गर्छौँ। ऱ्याडर चार्टलाई के पनि भन्छ, स्पाइडर चार्ट पनि भन्छ, वेब चार्ट पनि भन्छ होइन। Use to compare multiple criteria, sorry multiple characteristics or performance indicator for one or more items है को लागि हामी के गर्छौँ, ऱ्याडर चार्ट। यसलाई स्पाइडर अथवा वेब चार्ट पनि के हुन्छ भन्छ। हेर्नु त पर्फर्मेन्स एउटा टेबल छ हामीसँग, यहाँ हेर्न सक्नुहुन्छ। ओके, यो टेबललाई मैले सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि इन्सर्टमा जान्छु र इन्सर्टमा गइसकेपछि रिकमेन्डेसन चार्टमा जान्छु र यहाँ हामी पाउन सक्छौँ ऱ्याडर चार्ट। ओके, अब यहाँ भेराइटीहरू छ यसको पनि, कस्तो टाइपको होइन, कुन ऱ्याडर चार्ट चाहियो, एउटा ऱ्याडर चार्ट के गर्न सकिन्छ, सिलेक्ट गर्न सकिन्छ। सपोज यसलाई सिलेक्ट गर्यो भने मैले यस्तो टाइपको आउँछ है। अब हेर्नुहोस् त, communication, problem solving, leadership, team work and technical स्किलको पर्फर्मेन्सहरू यहाँ देखाइदिएको छ है। ल यो फिगरमा हेर्न सक्नुहुन्छ, कम्युनिकेसन कति छ, स्कोर 8 छ है। यहाँ 0, 0, 2, 4, 6 र 8, 10 भनेर डिटरमाइन गरेको छ। अब हामीलाई यो जति यहाँ दिएको छ त्यही अनुसारको यहाँ दिएको सबभन्दा राम्रो पर्फर्मेन्स कम्युनिकेसनको, सरी यो के अरे टेक्निकल स्किलको हेर्न सक्नुहुन्छ। टेक्निकल स्किलको अब यो म डेटा पनि राख्छु है, भ्याल्यु कसरी राखिन्छ, डेटा लेभल राखेँ मैले। ओके, अब लेजेन्ड पनि राख्न सक्नुहुन्छ, लेजेन्डको खासै आवश्यकता छैन यहाँ। ल डेटा मैले के राखेँ, लेभल राखेँ। डेटा 10 भनेको यो आउट अफ पर्फर्मेन्स होइन, सबैभन्दा राम्रो टेक्निकल स्किलको छ। अब सबैभन्दा नराम्रो भनेको लिडरसिप 1 छ है, यहाँ हेर्न सक्नुहुन्छ एकदम। यसलाई म बढाउँछु है। ल 7 राखेँ मैले, हेर्नु त 7 बाहिर आइसक्यो, यसको पनि राम्रो पर्फर्मेन्स देखाइसक्यो। सो यसरी के गर्न सकिन्छ, एउटा ऱ्याडर चार्ट पर्फर्मेन्सलाई हामीले कम्पेयर गर्नु, मल्टिपल पर्फर्मेन्सलाई एकैचोटि कम्पेयर गर्नु पर्यो भने we can use the radar chart भनेर बुझ्ने। के बुझ्ने, मल्टिपल पर्फर्मेन्सलाई एकैचोटि हामीले कम्पेयर गर्नु पर्यो भने at a one time we can use the radar chart. जसरी अहिले हेर्नु स्किल र स्कोर कति आयो, कुन स्किलको कति स्कोर आयो भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। यसको डिजाइनिङ हामी चेन्ज गर्न सक्छौँ। जसरी यो डिजाइनमा राख्न सक्छौँ, यो डिजाइनमा राख्न सक्छौँ है। थुप्रै डिजाइन छ हामीसँग, एउटा डिजाइन हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। ल, यो हो ऱ्याडर चार्ट। एउटा लास्ट चार्ट छ कम्बो चार्ट। कम्बो चार्टले के काम गर्छ त है? ओके, कुन बेला हामी यो कम्बो चार्ट युज गर्न सक्छौँ है? In which time? When you want combo chart भनेको कम्बाइन टु डिफ्रेन्ट चार्ट, दुईवटा डिफ्रेन्ट चार्टहरूलाई एउटैमा कम्बाइन गर्नु पर्यो भने हामी कम्बो चार्ट युज गर्छौँ। जसरी column chart and line chart into single chart. एउटा चार्टमा मैले कलम चार्ट पनि युज गर्न सक्छु, लाइन चार्ट पनि युज गर्न सक्छु। When to use, कहिले गर्न सक्छौँ? When you want to compare two different types of data in one chart होइन। डिफ्रेन्ट टाइपको डेटालाई एउटा चार्टमा देखाउन चाहनुहुन्छ, कम्पेयर गर्न चाहनुहुन्छ भने you can use this type of chart. One data set represent a value and another represent rates or percentage होइन। एउटाले के गर्छ, भ्याल्युलाई रिप्रेजेन्ट गर्छ भने अर्कोले पर्सेन्टेज अथवा रेटलाई के गर्छ, रिप्रेजेन्ट गर्छ। त्यो बेलामा हामी युज गर्न सक्छौँ जुन बेला यस्तो किसिमको टेबल हामीसँग हुन्छ जसमा एउटाले के गर्छ, भ्याल्युलाई रिप्रेजेन्ट गर्छ र अर्कोले केलाई रिप्रेजेन्ट गर्छ, पर्सेन्टेजलाई रिप्रेजेन्ट गर्छ। The two data sets have different scales, so you use a secondary axis for one of them. अब two data set have different स्केल्सहरू हुन्छ, so you use a secondary axis for one of them. त्यही हामीले चुज गर्नुपर्ने हुन्छ एउटालाई सेकेन्डरी एक्सिस मानेर। You want to show a trend and comparison simultaneously. Compare पनि गर्न सक्नुहुन्छ, ट्रेन्ड पनि देखिन्छ होइन। यो दुइटै सिचुएसनमा हामी यस्तो टाइपको टेबललाई अथवा चार्टलाई हामी के गर्छौँ, युज गर्छौँ, कम्बो चार्ट है। हेरौँ त, पहिला के गर्ने, सिलेक्ट गर्ने, सिलेक्ट this one. त्यसपछि हामीले इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि चार्टमा जाने र अल चार्टमा गइसके यहाँ के छ, कम्बो चार्ट छ। अब कम्बो चार्टमा मैले के गरेँ, ओके गरेँ। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ दुईटा चार्ट आएको, एउटा कलम चार्ट आएको छ, एउटा यो के अरे लाइन चार्ट आएको छ है। अब लाइन चार्ट यस्तो वेमा देखेको किन एकदम थोरै छ नि प्रोफिट त होइन, त्यही भएर थोरै यहाँ जिरोदेखि अब जिरोमा नै जस्तै छ तर टेनको यसमा हो होइन। यहाँ अब 10,000बाट सुरु गरेको छ नि, त्यही भएर यो यस्तो देखियो। अब यसलाई हामीले के गर्न सक्छौँ भने यसको स्ट्रेन्थलाई हामीले चेन्ज गर्न सक्छौँ। त्यो भनेको change the series chart type है, यसको चार्ट टाइप चेन्ज गर्छौँ। त्यसको लागि एउटा सेकेन्ड्री एक्सेसमा हामी राख्न सक्छौँ लाइनलाई। लाइनलाई म टपमा राख्छौँ। टपमा राख्नको लागि ओके गरेँ मैले। ल देख्न सक्नुहुन्छ। अब यो लाइन माथि गइसक्यो र यसको कतिबाट थियो, 10बाट थियो, कतिबाट थियो, 10 प्रफिट। जस्तै जनवरीमा 10 मात्र के छ, 10% मात्र प्रफिट भयो भने यहाँ हेर्नुहोस् 10 होइन, यो 10बाट सुरु भयो 20सम्म। यहाँ पनि यसको भ्याल्युहरू आइसकेको छ। ओके, अर्को के हो, योलाई हेर्नुपर्ने हो भने कलम भनेको के हो, सेल्स, कति सेल भएको छ जनवरीमा भन्यो भने 50,000, यहाँ देख्नुहुन्छ 50,000। र अरू कुरा तपाईँहरूले एड गर्न सक्नुहुन्छ, चार्ट टाइटल अथवा यसको स्टाइल होइन, फरक फरक युज गर्न सकिन्छ। ओके, अर्कोमा अब हामी पिभट टेबल, कसरी पिभट टेबल युज गरिन्छ र पिभट टेबलबाट कसरी चार्टहरू बनाउन सकिन्छ भन्ने एकदम सजिलो तरिका म स्लाइडहरू लिएर नै आउनेछु, प्रत्यक्ष गर्नुहोला। Thank you.